साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राजजी महाराजको वाङ्मय प्रतिमूर्ति श्री तारतम सागर, श्री कृष्णको साक्षात प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, सद्गुरु श्री देवचंद्रजी महाराज, महामती स्वामी श्री प्राणनाथजी महाराज, ब्रह्मलीन आचार्य श्री धर्मदासजी महाराज, ब्रह्मलीन गुरुजी श्री मंगलदासजी महाराज, परमहंस श्री बाबाजी महाराज र परम आदरणीय परम पूज्य श्री छबिलदासजी गुरुजी, ज्ञानदास गुरुजी, तुलसीदास गुरुजी, अमरदास गुरुजी उहाँहरूको स्मरण गर्दै र जसले यो मन्दिरमा लगभग 25 वर्षसम्म सेवा गर्नुभयो त्यस्तो परमधामवासी आदरणीय पुजारी श्री भक्तुदास पुजारीजी सुन्दर वाणी चर्चाको कथा श्रवण गराउनको लागि यहाँ उपस्थित परम आदरणीय श्री जीवनदासजी महाराज श्री, विशाले महादरीहाट मन्दिर कमिटीका अध्यक्ष श्री हेमा बजगाईजी, सचिव श्री मुरली प्याकुरेलजी, उपाध्यक्ष श्री उत्तम खतिवड़ाजी, आदरणीय पंडितजी श्री गोपी काफलेजी, मञ्च सञ्चालक नाथुराम गजुरेलजी, बाइजोरा समिति कालचिनीबाट आदरणीय पुजारी महाराज श्री गोपी खनालजी, मन्दिरमा सुन्दर तारतम सागर पाठ गर्नुहुने आदरणीय श्री लोकनाथ अधिकारीजी, नेपालबाट पाल्नुहुने सबै समस्त सुन्दर साथजी तथा श्रीमद् भागवत कथाको दोस्रो दिवसमा यहाँ उपस्थित मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म कोटि कोटि प्रणाम गर्दछु, कोटि कोटि नमन गर्दछु। दिव्य भव्य नेपालको प्रख्यात च्यानलबाट यहाँ पाल्नुहुने आदरणीय मणि पाण्डेजी, समस्त सुन्दर साथलाई कोटि कोटि नमन प्रणाम गर्दै द्वितीय दिवसको कथामा हजुर हामी सबैजना प्रवेश गर्नेछौँ। सबैले जयकारा लगाउनुहोस्, बोलो कृष्ण कन्हैया लाल की सबैले भन्नुहोस् राधे राधे।
जय। राधे राधे।
हिजो कथामा हजुर हामी सुनिरहेका थियौँ, धुन्धुली बाईले गर्दाखेरि घर बिग्रियो। के बिग्रियो? घर। र घर चाहिँ कसलाई भन्दा रहेछन् भन्दाखेरि यो इँटा बालुवाकालाई घर भन्दा रहेछन् है। त्यहाँ बस्ने व्यक्ति को छ, त्यसको व्यवहार कस्तो छ, त्यो चाहिँ असली घर भनिएको छ। तपाईँले चाहनुभयो भने घरलाई स्वर्ग पनि बनाउन सक्नुहुन्छ, तपाईँले चाहनुभयो भने त्यही घरलाई नर्क पनि बनाउन सक्नुहुन्छ। सबैले भन्नुहोस् राधे राधे। हिजो हामीले जो श्रवण गर्यौँ त्यसको नाम हो महात्म्य। महात्म्य भनेको के हो? महत्व। जस्तो तपाईँहरू कथा सुन्न आउनुभएको छ नि, पछाडि को आयो को गयो केही मतलब छैन। ध्यानले सुन्नु हुँदैछ भने चाहिँ, ध्यान छैन भने चाहिँ घरिघरि आँखा कता जान्छ, को आयो, एकछिन जानु पर्यो, घुमेर आउनु पर्यो। तर ध्यानले सुन्नुभएको छ भने को आयो को गयो थाहा पाउनुहुन्छ र? महात्म्य भनेको के हो भन्दाखेरि पछाडि को बसेको छ केही थाहा छैन तपाईँहरूलाई। तर मञ्चबाट यहाँ भनियो पछाडि जो दिदी बस्नुभएको छ नि, उहाँ चाहिँ बहुत चमत्कारी हुनुहुन्छ।
तपाईलाई देख्ने बित्तिकै सबै थोक भनिदिनुहुन्छ, तपाईको घरमा कस्तो छ, के छ, तपाईको नाम के हो, है, तपाईको व्यवहार के हो, तपाईको भविष्यमा के हुन्छ, सबै भनिदिनुहुन्छ देख्ने बित्तिकै। भन्दाखेरि तपाईको भावना अघि भयो कि भएन? यसो हेर्ने बित्तिकै जसलाई देख्नुभयो भावना बद्ल्यो कि बद्लेन? अरे बाप रे बाप, आदरको भावना आयो कि आएन? सम्मानको भावना आयो कि आएन? त्यसरी नै भागवतमा पनि सबभन्दा पहिला महात्म्य किन भनियो भन्दाखेरि यसले कस्ता कस्ता पापीहरू तर्छन्, ज्ञान वैराग्य जस्ता बुढा भएकालाई पनि जवान बनाउँछन्। महात्म्य बढेपछि, महत्त्व बढेपछि त्यसको प्रति रुचि बढ्यो कि बढेन? सबैले भन्नुहोस् राधे राधे। हिजो हामीले श्रवण गर्यौं महात्म्य। अब पूर्ण रूपले तपाई हामी आज भागवतमा प्रवेश गर्नेछौँ। भागवतमा पनि सबभन्दा पहिला मंगलाचरण गरिएको छ। जन्मादस्य यतोन्वयादितरतस् चार्थे स्वविज्ञ स्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरया तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। जन्म आदि यस्य जन्मादस्य, जो हामीले जन्म लिनुभन्दा पहिला हुनुहुन्थ्यो, हामीले जन्म लियौँ, अहिले पनि हुनुहुन्छ। एक दिन हामी मरेर जान्छौँ, त्यसपछि पनि जो चाहिँ हमेसा विद्यमान हुनुहुन्छ त्यस्तो परमात्मालाई हामी सबैजना मिलेर कोटि कोटि प्रणाम गर्दछौँ, नमन गर्दछौँ। तीनवटा शब्द प्रसिद्ध छन् नि, सत्यम, अगाडि के हो, शिवम अनि सुन्दरम। परमात्मा कस्तो हुनुहुन्छ? सत्य। हजुर हामी असत्य। आज छौँ, भोलि यसो केही भइदियो भने फेरि जीवनभर कसैले देख्न पाउँदैन। परमात्मा सत्यम शिवम। शिवम भनेको चाहिँ शङ्करजी मात्रै होइन है। कतिले शिवम भन्ने बित्तिकै शङ्करजी भोले बाबा भन्छ नि, होइन। शिवम भनेको चाहिँ के हो भन्दाखेरि शिवमको अर्थ हो सबैको कल्याण गर्ने, सबैको भला गर्ने, सबैको राम्रो गर्ने, त्यस्तो परमात्मा सत्य हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ, सबैको भला गर्नुहुन्छ। अनि अन्तिम शब्द सुन्दरम। परमात्मा कस्तो हुनुहुन्छ? सुन्दर। हजुर हामी हेर्नुहोस् न कति प्रयास गर्छौँ सुन्दर हुने। कलियुगको अन्तिम दिनको कथामा सुन्न पाउनुहुन्छ, कलियुगका मान्छेहरूलाई मन केमा लाग्छ अरे भन्दाखेरि पहिलो धन कमाउन। पहिलो मन केमा लाग्छ? धन कमाउन। अनि अर्को मन केमा लाग्छ भन्दाखेरि तन सजाउन। बस, अरू केहीमा पनि बेसी मन लाग्दैन कलियुगमा, धन कमाउनु अनि तन सजाउनु। सबैले भन्नुहोस् राधे राधे। तर जति सजाए पनि यो एक न एक दिन राख हुन्छ, तर परमात्मा जति सुन्दर कोही पनि संसारमा छैनन्। गोपिनीहरूले के भन्थे कृष्णलाई? ए काले भन्थे नि, काला काला भन्थे नि। तर काला भए पनि, कलुवा भने पनि, काले भने पनि त्यसैको पछाडि दिवाना थियो कि थिएन? परमात्मा काला भए पनि सुन्दर हुनुहुन्छ। तपाईँ हामी कोही कालो मान्छेलाई देखेर सुन्दर भन्छौँ? हाँजी, कोही छ त्यस्तो भन्ने? तर परमात्मा काला भए तापनि सुन्दर हुनुहुन्छ। किन भन्दाखेरि उहाँको नाम हो मनमोहन, मनलाई चुराउने, मनलाई हरण गर्ने। त्यस्तो परमात्मालाई हामी सबै मिलेर कोटि कोटि नमन गर्दछौँ, प्रणाम गर्दछौँ। अर्को श्लोक भागवतमा लेखिएको छ। भागवत भनेको के अरे भन्दाखेरि निगम कल्प तरोर गलितम फलम सुख मुखात मृत द्रव्य संयुतम पीवत भागवतम रसमालयम मुहुरहो रसिका भूवि भावुकाः। भागवत भनेको एउटा फल। कस्तो फल? निगम भनेको वेदमा फलेको फल। यो फललाई चाहिँ पिउनु अरे। अब प्रश्न आउँछ, फललाई त खानु पो पर्छ त, पिउने कसरी? जुस पो त पिन्छ त होइन, तर यो फललाई पिउने कसरी भन्दा यो फलमा कुनै छिल्का पनि छैन, कोया पनि छैन। आँप किनेर हामी लिएर आउँछौँ, कति? 2 किलो। 2 2 किलो आँप किनेर आउँदाखेरि खाना कति पाइन्छ? आधी किलो पनि मुस्किलले हो किन? छिल्कामा गयो, त्यो कोयामा गयो, बिचमा कति बच्यो? तर यो फलमा चाहिँ न कोया छ न छिल्का छ, रसै रसले भरिएको छ। त्यही कारणले यो फललाई चाहिँ, भागवत रूपी फललाई चाहिँ पिउनुहोस्। अच्छा, फल याद गर्नुहोला, आँपको सिजनमा कोही कोही बेला फल लिएर आउनुहुन्छ नि, पहेँलो मिठो होला भनेर लिएर आउनुहुन्छ, तर घरमा लिएर आएर सुधारेर खाँदाखेरि अमिलो निस्किन्छ। तर यो फलमा चाहिँ अमिलो छैन, मिठो मात्रै छ। किन त भन्दाखेरि सुख मुखाद मृत द्रव्य संयुतम। सुख भनेको तोता, सुगा, सुगाले मुख लगाएको फल हो, त्यही कारणले मिठो छ। जुन फलमा सुगाले मुख लगाउँछ त्यो फल कस्तो हुन्छ? मिठो। या त जुन फल मिठो हुन्छ नि त्यसमा मात्रै सुगाले मुख लाउँछ। जसरी भए पनि यो फल मिठो छ, त्यही कारणले पिउनुहोस्। हामी भजन गाउँछौँ नि, पियो रे राज रस हे कोही प्यासा, होठों से लगाकर देखो तो जरा सा। यो फल बहुत मिठो। पाकेको फल नरम हुन्छ है, कस्तो हुन्छ भन्नुहोस्? नरम। त्यसरी नै जो सुन्दर साथ असली हुन्छ नि, पाकेको हुन्छ नि, काँचो छ भने चाहिँ कडा कडा हुन्छ, पाकेको कस्तो हुन्छ? नरम। सबै मेरा आफन्त हुन्, सबै सुन्दर साथ मेरा हुन्। ऐसी बानी बोलिए मन का आपा खोए, औरन को शीतल करे खुद भी शीतल होए। पाकेको सुन्दर साथ, पाकेको फल नरम हुन्छ, त्यसरी नै सुन्दर साथ पाकेकोले पनि मिठो बोल्छ, राम्रो बोल्छ, कसैको हृदय दुखोस् त्यस्तो वचन कहिले पनि बोल्दैन। जो काँचो हुन्छ त्यसले त झर्को लागिहाल्छ नि, यसो केही बोल्ने बित्तिकै रिसाउँछन् पनि, झगडा पनि गर्छन्। भागवत रूपी फल पनि पाकेको छ, नरम छ। अर्को खासियत के छ अरे भन्दाखेरि यहाँ लेखिएको छ महाराज, रङ बदलिन्छ नि, रङ चेन्ज भयो। पहिला हरियो हुन्छ होइन, पाकेपछि कस्तो हुन्छ? पहेँलो। त्यस्तै रङ पनि चेन्ज हुन्छ। संसारको काम त सधैँको हो नि, हो सधैँ भइरहन्छ। तर मेरो जिम्मेदारी हो यो पारायणमा, यो मन्दिरको उत्सवमा समयमा जानुपर्छ। भण्डाराको सेवा, पूजाको सेवा, बर्तनको सेवा, सुन्दर साथको सेवा, यो चाहिँ मेरो असली जिम्मेदारी हो। 7 दिनको रङ चेन्ज। त्यसरी नै आफ्नो जीवनलाई पनि बदलिनु छ भने यो फल जस्तै आफूले पनि बदलेर देखाउनु पर्यो। सबैले भन्नुहोस् राधे राधे। पिवत भागवतम रसमालयम मुहुरहो रसिका भूवि भावुकः। त्यही कारणले असली प्रेमीहरूले, असली श्रोताहरूले चाहिँ मौका खोज्छन् अरे। जसरी माछा देख्नु भएको छ नि, माछाको जन्म कहाँ भयो भन्नुहोस् त? कहाँ? पानीमा। ठुलो कहाँ हुन्छ? बिहा कहाँ भयो? सन्तानहरू। तर पानीबाट निकालिदिनुहोस् त, 5 मिनटपछि पानीको बिना तडपेर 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 प्राणी बिना प्राण त्याग्नको लागि तयार हुन्छ, तर पानी बिना बाँच्न सक्दैन। त्यसरी नै असली सुन्दर साथ, असली भक्त परमात्माको बिना, राज्यको बिना कहिले पनि बाँच्न सक्दैन। तडपेर जस्तो पानी बिना मछली तडपिन्छ, त्यसरी नै सुन्दर साथ पनि बाणी बिना, राज्य बिना तडपिरहन्छ, कथा बिना, सत्सङ्ग बिना तडपिरहन्छ। सबैले भन्नुहोस् राधे राधे। आदरणीय सुन्दर साथजी, यो संसार त एउटा रेलगाडीको सफर जस्तै हो। ट्रेनमा खुब चढ्नु भएको होला नि। मैं भी यात्री तू भी यात्री, आनी जानी रेल, अपने अपने तक सबका सबसे मेल। ट्रेनमा यात्रा गर्नुभएको होइन सबैले? याद गर्नुहोस्, टिकट बुक गर्नुभयो तपाईँले ट्रेनमा, बुक गर्ने बित्तिकै त्यो सिट कसको भयो? मेरो। अरू कसैलाई बसेको देख्ने बित्तिकै तपाईँलाई रिस उठ्छ कि उठ्दैन? ए मेरो सिट, ए कहाँबाट बसो? तर याद गर्नुहोस्, जुन सिटलाई तपाईँ हामीले मेरो भन्यौँ, हामीभन्दा पहिला कतिले मेरो मेरो भनेका होला, होइन? हामी उत्रिने बित्तिकै कतिजना आउँछन् मेरो सिट मेरो सिट मेरो सिट भन्ने। त्यस्तै संसार पनि हो, मेरो जमिन, मेरो मकान, मेरो दोकान। तर हामीभन्दा अगाडि पनि बहुतले भनेका थिए नि, हामी पछि पनि बहुतले भन्छन्। र याद गर्नुभएको होला, यात्रा गर्दाखेरि कोही कोही बेला सिटको छेउवाला सिटमा आएर यस्ता मान्छे बस्छन्, आफूलाई चाहिँ झर्को लाग्छ, खाइरहेको छ, बोलिरहेको छ, हेल्लो भन्छ, कराउँछ, झन्झट लाग्छ नि कोही कोही बेला है। तर कुनै कुनै बेला आफ्नो छेउको सिटमा आएर यति राम्रा मान्छेहरू बस्छन्, आनन्द आउँछ नि। तपाईँ कहाँसम्म? म कानपुरसम्म। हजुर चाहिँ? म दिल्ली गएको नि काममा। दोस्ती भयो, बिस्तारै बिस्तारै गफ सब। तपाईँ के गर्नुहुन्छ? म यस्तो गर्छु। टेलिफोन नम्बर पनि एकअर्काका लिन्छन्। तर कानपुर आउने बित्तिकै त्यो कानपुरसम्मको सिट भएकोले उत्रिनु पर्यो कि परेन? त्यसरी नै महाराज जीवनमा कोही बेला राम्रो व्यक्तिहरू आउँछन्, छेउको सिट भनेको चाहिँ के हो त भन्दा महाराज, दूर के देवता से भला नजदिक का भूत होता है। सुन्नुभएको शब्द यो? आफ्नो खास मान्छे हो नि, तर दिल्ली बस्छ। अवरमा को काम लाग्छ? छिमेकी। तीनवटा चिज राम्रो पाउन भाग्यमा हुनुपर्छ अरे। के भन्दाखेरि राम्रो छिमेकी, राम्रो छिमेकी पाउन किस्मतमा हुनु पर्यो। हजुरहरू त भाग्यशाली हुनुहुन्छ, यहाँ त छिमेकी मात्रै होइन, यहाँ त सबै नै सुन्दर साथ, सबै नै परमधामका एउटै घरका हामी सबै छेउछाउमा बस्छौँ। सबैले भन्नुहोस् राधे राधे। राम्रो छिमेकी पाउन पनि किस्मत, अर्को राम्रो पत्नी पाउन, राम्रो पति पाउन पनि किस्मत, अर्को राम्रो आज्ञाकारी सन्तान पाउन पनि किस्मत हो। यी तीनवटा चिज चाहिँ भाग्यले मात्रै पाइन्छ अरे। सबैले भन्नुहोस् राधे राधे। र आदरणीय सुन्दर साथी, संसार त हाम्रो यात्रा हो। त्यही कारणले यात्रालाई सफल गराउनको लागि हाम्रोमा टिकट छ नि। कुन टिकट छ? श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खोय, ना जाने इन श्वास को फेरि आवन हो न हो। यो श्वास रूपी टिकट कहिलेसम्म हो, कहाँ चाहिँ उत्रिनु पर्ने हो, यो हामीलाई थाहा छैन। त्यही कारणले श्वास श्वासमा राज्य महाराजको नाम लिनु, किनभने छोडेर एक न एक दिन यो हो घरबार छोडेर हामीले परमात्माको धाम जानु पर्दछ। त्यही कारणले सन्त महात्माहरूले पनि भनेका छन्, के भनेका छन्? छोडेर जानु छ एक दिन यो चोला,
छोडेर जानु छ एक दिन यो चोला,
आज नै सोचौँ है भोलि के होला,
आज नै सोचौँ है भोलि के होला।
है छोडेर जानु छ एक दिन यो चोला,
छोडेर जानु छ एक दिन यो चोला,
आज नै सोचौँ है भोलि के होला,
आज नै सोचौँ है भोलि के होला।
सबैले दुई हात उठाएर।
भनेर यो देह पाएको,
पार हुन्छु भनेर
यो देह पाएको, पार हुन्छु भनेर यो देह पाएको,
स्वार्थमा लागेर पाप मात्रै गरेको,
स्वार्थमा लागेर पाप मात्रै गरेको,
छल र कपट कहिले साँचेको,
छल र कपट कहिले साँचेको,
आत्मा त रहिरहन्छ बाहिर हाँसेको,
आत्मा त रहिरहन्छ बाहिर हाँसेको,
सबैले गाउनुहोस्, छोडेर जानु छ एक दिन यो चोला,
छोडेर जानु छ
श्री राधे
चोला,
जानु छ एक दिन यो चोला,
छोडेर जानु छ एक दिन यो चोला,
आज सोचु है
के होला, आज सोचु है भोलिको के होला,
आज सोचु है
भोलिको के होला, आज सोचु है भोलि कति होला,
भोलि के होला,
भोलि कति होला,
भोलि कति होला,
भोलि कति होला।
बोलो कृष्ण कन्हैया लाल की
जय हो।
सूतजी महाराजसँग 88,000 ऋषि मुनिहरूले 6वटा प्रश्न गरे। ध्यानले सबैले सुन्नुहोला। रातिको भजन कीर्तनमा हाम्रो भाइहरूले गरेका छन्, वेदमा भगवानलाई अजन्मा भनेको छ, जन्म लिनुहुन्न। यदि परमात्मा अजन्मा हुनुहुन्छ भने कौशल्या माताको गर्भबाट राम बनेर कसरी आउनुभयो? देवकीको गर्भबाट कृष्ण बनेर कसरी आउनुभयो? अजन्मा हुनुहुन्छ भने कि त वेद असत्य हो कि त सत्य हो? यो प्रश्न गरे। चौथो प्रश्न गरे, परमात्माले अहिलेसम्म कतिवटा अवतार लिनुभएको छ? पाँचौँ प्रश्न गरे, मानवको लागि परम कर्तव्य के हो? के गर्नुपर्ने, के नगर्नुपर्ने? अन्तिम प्रश्न गरे, जब परमात्मा आफ्नो स्वधाम जानुभयो, धर्म कह शरणम गत, धर्मजी कहाँ गयो त्यतिखेर जब परमात्मा गइसकेपछि? छवटा प्रश्न गरे। प्रश्न गर्ने बित्तिकै सूतजी महाराजले गम्भीर भएर भन्नुहुन्छ, तपाईहरूको प्रश्नको जवाब दिनुभन्दा पहिला म आफ्नो गुरुदेवलाई याद गर्छु। आदरणीय सुन्दर साथजी भक्तजन, कुनै पनि राम्रो काम गर्नुहोस्, कुनै पनि शुभ काम गर्नुहोस्, कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिला चारजनालाई अवश्य याद गर्नुहोस्, तपाईँको कार्य सफल हुन्छ। कसलाई याद गर्नु? माता मातृदेवो भव, पिता पितृदेवो भव, फेरि आफ्नो गुरुलाई, फेरि परमात्मालाई, श्री राजीलाई, श्री कृष्णलाई, जसको प्रति तपाईँको आस्था छ। चारजनालाई याद गरेर तपाईँ कुनै पनि कार्य गर्नुहोस्, तपाईँ कहिले पनि असफल हुनुहुन्न, तपाईँको त्यो काम अवश्य सफल हुन्छ। आफ्नो गुरुदेवलाई याद गर्न थाल्नुभयो। सबभन्दा पहिला म आफ्नो गुरुदेवलाई याद गर्छु। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ। म आफ्नो गुरुदेव श्री सुखदेवजीलाई प्रणाम गर्छु भनेर सुखदेवजीलाई प्रणाम गर्न थाल्नुभयो। सुखदेवजी चाहिँ को हो त? भागवतमा सङ्केत मात्रै गरिएको छ, तर कौशिकी संहिता नामक ग्रन्थमा बडा सुन्दर वर्णन गरिएको छ सुखदेवजी भनेको के हो। हामीले सृष्टि वर्णनमा पनि पाउँछौँ नि, स्वर्ग, वैकुण्ठ, है, गोलोक, गोलोक धामको वर्णन आउँछ नि। गोलोक धाममा राधा अनि श्री कृष्ण, श्री कृष्णजी राधाजी विद्यमान हुनुहुन्छ। राधा रानीले एउटा सुँगा पाल्नु भएको रहेछ।
सबैको इच्छा हुन्छ केही न केही पाल्ने। तपाईँहरू गाई पाल्नुहुन्छ, कतिले सोखले कुकुर पनि पाल्छन् आफ्नो। के पाल्नु भएको रहेछ राधा रानीले? सुगा, तोता। त्यसको कार्य के हो? राधाजीको चिठी कृष्णजीलाई, कृष्णजीको राधाजीलाई। जब राधा अनि श्री कृष्ण संसारमा लीला गर्नको लागि आउन आँट्नुभयो, त्यतिखेर यी सुँगाले थाहा पाए, मेरा माता पिता त जाँदैछन्, अब म यो चिठी कसलाई चाहिँ दिने लिने काम गर्नु। राधा रानीको छेउमा आएर भन्नुभयो, म पनि तपाईँहरूसँग जान्छु संसार घुम्न। त्यतिखेर राधा रानीले भन्नुभयो, कृष्ण अनि म संसारमा लीला गर्नको लागि जान्छौँ, लीला गरिसकेर जब फर्केर आउँछौँ नि त्यतिखेर तिमी जानु अनि हामीले गरेको लीलाहरूको बखान पुरा संसारका मानिसहरूलाई सुनाउनु भन्दा जो आज्ञा। राधा कृष्ण आउनुभयो, अनेक प्रकारका लीलाहरू गर्नुभयो। जब स्वधाम जानुहुन्छ त्यतिखेर त्यही सुखदेव बनेर संसारमा आउनुभयो। कसरी आउनुभयो भन्दा वर्णन गरिएको छ। एक दिनको घटना, नारदजीले विचार गर्नुभएछ म कैलाशमा जानु पर्यो। कैलाशमा को बस्नुहुन्छ? हाँजी, भोले बाबा अनि पार्वती माता। भोले बाबा चाहिँ ध्यानमा जानुभएको रहेछ, पार्वती माता कैलाशमा। नारदजी निस्किनु भयो हो कैलाश घुम्नको लागि।